नेपालमा होइन, यो इन्डस्ट्री प्लेसमेन्टको लागि जिउ यसरी निकाल्ने अनि चाटमै पर्छ यार, लौडा भएछ। 5 क्लासमा के वाद विवाद थियो त?
बलभन्दा बुद्धि ठुलो, उसको चाहिँ फेरि बल ठुलो रे,
बलभन्दा बुद्धि ठुलो उसको बलै छैन, उसको
उसको त बुद्धि पनि छैन कि।
5 क्लासमा हुँदा गेडा झरेको थियो कि थिएन?
त्यो बेला म पढ्छु यार केटा हो क्लासमा।
ल
कतिजना छ क्लासमा? 4जना।
लास्ट बेन्चमा बस्ने, त्यो पुच्छर बनाएर केटाहरूकोमा छिराइदिने पछाडि।
के अरे you what are you eating भनेर भने क्या, उठायो होइन, he giving I eating भन्दै क्या।
धमालको त्यो मानव छ नि, क्यारेक्टर वाइज चाहिँ तिमी मानव हो, तर बुद्धि वाइज चाहिँ यो हो क्या।
तर यो हो क्या, ह्याप्पी बर्थडे भन्नु पऱ्यो पर्न।
पर्छ
अब अचानक ह्याप्पी बर्थडे भन्नु पेट दुख्यो, हग्न आउँदैन, आइरहेको छ कि
ह्याप्पी बर्थडे भन्नुपर्छ।
साना केटाले भ्यायो होइन,
निस्किन खोजिरहेको छ तर मैले निस्किँदैन क्या।
केही छैन यार।
फेसबुकको प्रोफाइल पिक्चर छैन कि होइन? होइन, आइडी कार्डमा चाहिँ के छैन भने यसको
होइन, मेरो स्कुलमा छैन क्या, फोटो आएन।
फोटो छैन।
स्कुलकोमा फोटो छैन।
एसएलसीको जुन चाल्छ नि सबको, जस्तै मेरो छ यति पर्सेन्ट, उसको त्यो
किन
होइन क्या, अब यो भिडियो खिच्नु भन्दा पनि त अब होइन त्यस्तो हो क्या।
फोटै दिएन क्या उसले। त्यो सच्चा भनौँ न,
होइन तिम्रो होइन भन्न खोजेको केमा कसै त्यो नोटिस बोर्डमा टाल्नेमा चाहिँ यसको फोटो छैन भने
ब्रदर चारवटा चिया ल्याइदिनु न, दुध चिया।
होइन क्या, मेरो अब एसएलसीको फोटो छैन।
आइडेन्टिफिकेसनै छैन भने
स्कुलमा यसको आइडेन्टिफिकेसन चाहिँ छैन।
होइन होइन होइन, यस्तो हो क्या, जस्तै अब एसएलसी कति
आइडी कार्ड बनाइदिनु स्कुलमा,
आइडी कार्ड बनायो, आइडी कार्ड त आइडी कार्ड बनायो होइन, तर त्यो फोटो छैन क्या।
अनि आइडी कार्डमा फोटो छैन। अनि तिमीहरूले भनेपछि
जस्तै एसएलसी पास भएकोहरूको लिस्ट देखाउँछ नि, तिनीहरूमा मेरो फोटो छैन क्या, केही पनि छैन क्या।
के छ त? नाम मात्रै हो,
नाम छ,
नाम त छ।
के फेल भएको क्या यो?
को फेल भयो?
पास भए
अनि फोटो खै त अनि
म फोटै देखाएन नि स्कुलमा।
मसँग छ होला फोटो, हेर्नुपर्छ तर
त्यो देखाउनु त्यसलाई
छोडिदियो, नदेखाउ।
फोटो अहिले पछि हेरौँ ल केटा।
किन फोटो देखेर यार,
म खोजेर निकाल्छु।
ल ल ल ठिक छ,
फोटो देखेर
ठिक छ।
त्यही हो, कस्तो गर्नु
ल ल है त। आज हाम्रो अब के भन्ने अब यसलाई,
यार यो डाइरिया भयो यार मलाई त, डाइरिया भइरहेको छ, म आएको भने।
डायरिया भयो गाडी
अनि त्यो नर्मल कुरा।
हिजो कति कति 8-10 चोटि त म त टोइलेटमै गएर आएँ रेगुलर।
तर त्यो हिजोको हाम्रो सेसनको चाहिँ कम गयो होला,
त्यसपछि चाहिँ अलिकति कम गयो सेसनपछि चाहिँ।
औषधिले काम चाहिँ गर्छ
ठिकै छ।
होइन, औषधिले काम गरेन भने what's the point of
बेला बेला।
त्यो पसिना आयो मेरो।
having औषधि क्या? त्यो औषधिको काम चाहिँ के हो भन्ने कुरा हो क्या,
तिमी 7-8 चोटि जान्छौ, सरले एकैलट भ्याउनु 7-8 चोटि।
होइन?
तिमी ऊ होइन के गर्छ थाहा छ, ऊ र म सँगै जाने हो अफिस होइन, म सँगै जाने हो होइन, तर उसले के गर्छ भने त्यहाँ गयो होइन, म मलाई आफ्नो ठाउँमा पसिहाल्छु क्या,
म टाइम धेरै लिन्छु।
भन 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 भन।
अनि ट्याक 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 गरेर ऊ ढिला गरिदिने क्या अझ पनि।
यो भन्दा चाँडो वर्ल्डलिङ्क छ क्या, मान नमान केटा मान्छेले भन्छ नि वर्ल्डलिङ्क स्लो भयो स्लो भयो भन्छ नि, वर्ल्डलिङ्क चाहिँ सन्जेलभन्दा चाँडो छ क्या।
मेरो प्लान थियो किन त्यो
होइन होइन,
तिम्रो प्लान भनेको जहिल्यै त्यही हो, 10 बजे आइज भन्यो भने 12-1 बजे केटा हो म त नुहाउँदैछु, केटा हो म त के अरे कपडा धुँदैछु, भात खानु छ।
तर फेरि यार तलब काट्ने भनेपछि चाहिँ अलिकति डरै हुन्छ।
त्यो 5 बजे साँझ 5 बजे पानी परेको बेलामा कपडा कसले धुन्छ?
पानी परेको बेला
होइन रिजनिङ क्या, रिजनिङ कस्तो भन्दाखेरि होइन यस्तो हो क्या, रिजनिङ बरु देऊ क्या, भ्यालिडै रिजन देऊ क्या।
होइन होइन, आज पनि नुहाएको छैन कि यसले,
5 बजे पानी परिरहेको छ, म कपडा धुन लाग्छु ब्रो यार,
पानी वेस्ट हुँदैन नि त।
त्यस्तो होइन क्या। यसले के गर्छ थाहा होइन, यसले के गर्छ थाहा
के साबुन लाएर के पानी आउँछ र नि त्यो पानी धुन्छु भनेर
होइन, यसले के गरिरहेछ भने होइन, हामी अब 9:30 हाम्रो छ भने अहिले पनि होइन, अब 10:30मा भेट्नु भन्यो नि, 10:30मा यसको घर पुग्यो, नुहाइरहेछ क्या, नुहाइरह होइन भन्छ क्या, म
त्यही साबुन लाएर आउँदैन पानी।
यस्तो है। ल सिम्पल, यसको जस्तै एक टाइम त अफिस त यसको बानेश्वरमा थियो नि त, गैरी गाउँबाट बानेश्वर आउनु कति टाइम लाग्थ्यो नर्मल्ली हिँड्दै आयो भने, यसको पेसमा हिँड्दै आयो भने 15 मिनट
होइन। यसको अफ पहिला म्यान पावरमा हुँदा त्यही नजिकको होइन।
होइन। पहिलाको अफिस र पहिलाको अफिस बानेश्वरमा हुँदाखेरिको जुन बानेश्वरको लोकेसनमा थियो, गैरी गाउँबाट बानेश्वरमा आउने, गैरी गाउँबाट के अरे शान्तिनगर, शान्तिनगरबाट बानेश्वर 15 मिनट म्याक्स,
होइन होइन,
15-20 मिनट हो।
15-20 मिनट होइन, 1 घन्टा लाएर आउँछ क्या, 1 घन्टा।
ल ETA 15 minute, delivery time 1 hour.
यसको के भन्ने यसलाई अब
त्यो तपाईँले हिजो भन्नुभएको थियो नि के अरे जोम्याटोको वाला त्यो दुबईको वालाहरूले चाहिँ तिमीहरू किन टाइममा खाना ल्याउँदैनौ भन्यो भने यस्तै because of him, यस्तै मान्छे भएर हो क्या त्यहाँ त्यो गाह्रो हुने भनेको त्यहाँ।
Because of peoples like
धन्न धन्न यो मलाई चाहिँ उसमा छ नि त्यो डेलिभरी गर्नेवालामा चाहिँ छैन।
एम्बुलेन्समा
प्लिज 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 एम्बुलेन्समा भएको भए त त्यो सकिन्थ्यो क्या।
भयो भने दमकलमा होइन।
त्यो फायर फाइटिङ डिपार्टमेन्ट, एम्बुलेन्सवालामा अथवा यो डेलिभरीवाला डिपार्टमेन्टमा चाहिँ धन्न छैन। नत्र यसले दुनियाँको यति गाली खान्थ्यो, यति सराप खान्थ्यो नि, यसै कालो थियो, झन् कालो हुन्थ्यो।
ट्यागलाइन चाहिँ के हुन्थ्यो होला? ल एम्बुलेन्स सर्भिस छ भने ट्यागलाइन चाहिँ के हुन्थ्यो होला?
यस्तो अहिले तपाईँको नाम जुन छ नि, कछुवावाला नाम छ नि, यसलाई जान्थ्यो त्यो ट्यागलाइन।
त तपाईँलाई कछुवा चाहिँ किन भन्ने?
स्लो स्लो प्रोसेसिङ हुन्छ क्या बुढाको। यो चाहिँ स्लो आउँछ होइन, बुढाको चाहिँ प्रोसेसिङ चाहिँ स्लो हुन्छ।
यसले चाहिँ हामीलाई जित्या, यसले चाहिँ हामी जित्न खोज्यो होला क्या।
कसले?
यसले ए केटाहरू कुर्दिहाल्छन् मलाई।
यस्तो कस्तो भन्दाखेरि यसले चाहिँ म जुन टाइममा चलिरहेको छु, केटाहरू पनि त्यही सोचेरै चलिरहेछन् भन्ने बुझ्छ होला क्या।
होइन, म केटाहरू मेरो घरमा आएर चाहिँ म सुरु गर्छु ल कपडा लाउन त्यस्तो भन्ने क्या।
जस्तो त्यो नर्मली भन्छ नि, त्यो के अरे नेपाली टाइममा ला जुन भन्छ नि मान्छेहरूले, जस्तै ल 10 बजे बेला चाहिँ 10:30 सम्म यसको यो एक्सटेन्डेडवाला हो क्या।
त्यो भन्दा नि ढिला हो क्या यो।
वेल्डिङ चाहिँ बडो चाँडो चाँडो चल्छ क्या यसभन्दा।
फेरि युवा मान्छे
वेल्डिङ त राम्रै भएको छ आजकल।
अहिलेको
वेल्डिङ त राम्रै छ, त्यस्तो नराम्रो छैन।
योभन्दा राम्रो छ क्या।
बट क्लासिक डेक, क्लासिक deck.
यस नेपालको कुनै पनि आइएसपी भन्दा बरु त्यो आइएसपीहरू चाँडो छ क्या योभन्दा। यो त्यति ढिलो छ क्या। यो जहिल्यै हो एक दिन अनि एक एक होइन, तिमीलाई त्यो मनमा पर्दैन, मनमा होइन, मनमा होइन,
यस्तो।
सुन्नै मन
होइन, रियल्ली क्या, रियल्ली भन्दाखेरि जस्तै कोही मान्छेले एउटै कुरा
सुनेर बस्छ होइन, यसलाई लाग्दैन पनि कि।
भनिरहेको छ भने त्यो हुन्छ। ल मेबी यत्रोजनाले भनेको छ, एकजनाले दुईजनाले भने त ल त नै हो। एकजना ऱ्यान्डम मान्छेले भेट्दाखेरि पनि सञ्जय ढिलो भन्ने पर्सेप्सन उसमा बसिसक्छ क्या।
होइन, सञ्जयसँग आउने भने चाहिँ अब यो ढिला भयो क्या। ढिला भयो। यसलाई अब 2 बजी भेट्नु छ नि, 11 बजी भेट्ने भनेको भने पनि आउँदैन क्या।
आउँदैन होइन। यसको लागि एउटा बेस्ट के रहेछ भन्दाखेरि 2 बजे 2 बजे भेट्ने छ भन्यो भने त्यो जाँटालाई 10 बजे ल चाहिँ अब चाहिँ तिमी हामी 11 बजे भेट्ने केटा हो।
रोस्ट। रोस्ट हो। This is a roast हो।
त्यो ठिक छ कि म यदि बम्सबाट भए त that is worst case हेर के।
भेरी भेरी वर्स्ट केस हो क्या त्यो। होइन, त्यही त भने नि।
थाहा पनि छैन कहिलेदेखि यो सेप भइसक्यो मेरो भनेर।
होइन, तर तिमीले त्यो होइन, म चेन्ज हुन्छु भन्ने रियलाइज आउँदैन।
स्कुल टाइमदेखि यस्तै हो क्या। छैन कि म त्यो लिएर हिँड्यो भने झन् चेन्ज हुन्छ।
पस्ने होइन।
यत्रोले भनेको छ होइन, एटलिस्ट म चाहिँ ल 2 घन्टा ढिलोको साटो आधी 1 घन्टा ढिलो गरिदिन्छु नि त।
त्यस्तो सोच्दैन यसले।
मेन्टालिटी त्यो चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा हो क्या।
यसले त्यस्तो सोच्दैन। तर तिमी गर्छौ के भन्न त बिहान उठ्छौ अनि के गर्छौ?
होइन, म एकचोटि अस्ति यसकोमा त्यो यसको एउटा के एक्जाम थियो होइन, त्यो दिन जाँदाखेरि मैले रियलाइज गरेँ सञ्जीव किन ढिलो हुन्छ भनेर है। खानासाना खायौँ अनि माथि छतमा गयौँ, तल आयौँ होइन। आइसकेपछि यसलाई थाहा छ कि यसलाई के टोइलेट जानु छ कि पानी खानु छ कि फ्यान चलाउनु छ कि फोन चार्ज गर्नु छ, यसलाई थाहा छ।
कुर्दिन्छ क्या।
अब जस्तै पानी खान उठ्दाखेरि
ओहो, यसलाई यसले त गर्मी पार्दो रहेछ नि त केटा।
टोइलेट जान सकियो नि त है। सुन है, पानी खान जाँदाखेरि टोइलेट त जान सकियो, फ्यान चलाउन सकियो, फोन चार्ज गर्न सकियो है। के गर्छ? उठ्छ, पानी खान्छ।
होइन भने
पानी खाएर उसको फेरि एभ्री डेको के हुन्छ भने यस्तो गर्दा गर्नै पर्छ उसलाई होइन।
मलासन।
मलासन भन्छ, गर्छ।
वज्रासन।
पानी राति मलासन गरिरहेको छ है।
वज्रासन बस्दैन।
अब केही न केही एउटा आसन आसन गर्छ यसले होइन।
तर वज्रासन त राम्रै हो।
पानी खाएपछि 5 मिनट बस्छ। अब त्यो आसन सासन खायो, 5 मिनट बस्यो, ए फ्यान लाउनु छ भन्छ, फ्यान लाउँछ। फ्यान सिधै हुन्छ, घुमेको हुँदैन होइन। ए फ्यान घुमाउनु पऱ्यो भने त फ्यान घुमाउँछ, एकछिन फेरि बस्छ।
एकैछिनपछि घुमाउने।
ए ए म चाहिँ के अरे टोइलेट जानु छ भन्छ, टोइलेट जान्छ।
फ्यान खोला यार।
अब त्यो एउटै एकैचोटि हुने काम चाहिँ 5-5 मिनट्सको इन्टरभलमा गर्छ क्या यसले। त्यो भएर ढिलो हुन्छ क्या यो। त्यही हो।
पख पख, माइक निक्ल्यो नि त केटा हो यसरी त।
मैमा किन अरू पनि त्यति फुर्सद छ।
हाम्रो यो कसरी चल्छ होइन अरूको
यस्तो हो क्या यो।
जिन्दगी कुरा।
यो कस्तो
होइन।
तपाईँ भन्नु के चल्ला?
होइन, ओभरअल नेपाली
सबैको उस्तै छ।
म त यस्तै हो।
यस्तो हो सर, यस्तो हो, हाम्रो चाहिँ यस्तै नै हो।
यस्तै नै हो।
अब तपाईँ हाम्रो अङ्कलको उमेरको मान्छे होइन।
अङ्कल त बनिसक्यो।
अङ्कल त बनिसक्यो
तर तपाईँले
त्यसो अब 2 वर्षमा वृद्ध भत्ता खाने मान्छे एउटा होइन यसो।
यार पाइएला कि पाइएन 2 वर्षमा?
कहाँ भन्नु तपाईँले नागरिकता के गरेको छ?
एउटा खुट्टा चिया।
नागरिकतामा बर्थ डेट कति छ?
टाइम लाग्छ नागरिकता।
घटाएको होला नि त होइन?
घटाएको।
त्यो बढाएको
पढेको छ।
बढाएको त्यसो के हो,
ल होइन भन्छु त, बुढाको त पहिल्यैदेखि त मेन्टालिटी हुन्छ नि, वृद्ध भत्ता चाहिँ म चाँडै
वृद्ध भत्तै खान्छु, तर
वृद्ध भत्ता होइन, बढाएको भन्दा एज बढाएको भन्दा एज कमै छ कि नाइ त।
खान्छु भन्ने
बेरोजगार भयो भने वृद्ध भत्ता खान्छु।
मेरो मात्रै ढिलो भइरहेन, उता ढिलो।
होइन, यो वृद्ध भत्तासम्म त ठिक थियो, यो बेरोजगार भत्ता पनि यसमा पाउनु पर्ने हामी जस्तोले।
बेरोजगार भत्ता त
तर बेरोजगारको पनि एउटा त्यो ल्याएको थियो सरकारले होइन र,
ए
ल्याएको थिएन,
55
कि कस्तो नेपालको सरकारले ल्याउने, हामीले पत्याउने।
त्यो हुँदैन क्या।
मान्छेहरू बाहिर गइरहन् ठिक छ क्या, तर हामी यहाँ बसेको त एउटा प्रिभिलेज त हुनु पऱ्यो, जस्ट फ्री कन्ट्री फ्री ऊ मात्रै भनेर
के भन्ने यार?
के यस्तो
होला नि त।
यस्तो हो क्या, अस्ति भर्खर एउटा न्युज आएको थियो होइन, जस्तै कम्पनी रजिस्ट्रारको कार्यालयवाला न्युज सुनेको छ कि छैन केटा?
कम्प्युटर के अरे
कम्पनी रजिस्ट्रार।
कम्पनी रजिस्ट्रारको कार्यालय क्या, जस्तै त्यो कम्पनी रजिस्टर गर्नको लागि भनेर, जस्तै एउटा बिजनेस रजिस्टर गर्नको लागि भनेर एउटा कम्पनी रजिस्टर गर्नु पऱ्यो नि त, किन भन्दाखेरि लिगल्ली जानको लागि, किन भन्दाखेरि विदाउट कम्पनी रजिस्ट्रेसन कम्पनी चलाउनु पाइँदैन, किनभने ट्याक्सेसनको कुराहरू यता सबै हुन्छ होइन।
के गर्छ त्यसमा?
अब मलाई त्यस्तो टिपली चाहिँ कुरा त थाहा छैन होइन, तर न्युजमा के थियो भन्दाखेरि चाहिँ जुन कम्पनी रजिस्टर गर्ने कार्यालय छ त्यो खास यिनीहरूले बनाउनु खोजेको फुल अनलाइन सिस्टम बनाउनु खोजेको हो
जस्तै अब कम्पनी दर्ता गर्नु जस्तो कम्पनी नि,
होइन, जस्तै अनलाइन सिस्टम क्या, जस्तो पनि कम्पनी तिमीले इ कमर्स चलाऊ त्यो पनि दर्ता गर्नु पऱ्यो, सबै कुरा जस नर्मल एउटा चिया पसल भट्टी पसल चलाउने हो भन्यो भने पनि दर्ता गर्नु पऱ्यो। किन भन्दाखेरि यस्तो हो क्या होइन, अमाउन्टको कुरा होइन क्या त्यहाँ, कस्तो भन्दाखेरि अनलाइन सिस्टम बनाउने भनेर गऱ्यो, अनलाइन सिस्टम छ, सर्भर डाउन गरिदियो, मान्छे जानु पर्यो, जाँदाखेरि एउटाको के थियो टाइटल के थियो भन्दाखेरि चाहिँ के अरे 90% ग्रान्ट पाउनको लागि जस्तै समथिङ के छ ठ्याक्कै बिर्सेँ होइन, जस्ट 90% ग्रान्ट पाउनको लागि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ उसले घुस तिर्नु पऱ्यो अरे क्या।
तर यति अमाउन्टको चाहिँ होला नि त। जस्तै अब
तिमीहरूले प्रधानमन्त्रीको एभ्री भाषणहरू सुन्नु पर्यो अथवा संसदमा गएर भनेको छ अथवा काहीँ भन्दाखेरि चाहिँ भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीलाई पनि म देखि सहदिनँ त्यो भन्दैन।
त्यो भन्छ जहिले।
त्यहाँ त्यो एउटा लाइन चाहिँ के लेखाएको थियो
त्यो अस्ति मन्त्रीको आएको थियो त पडकास्ट, होइन
झोले होइन,
भन्दाखेरि चाहिँ मलाई यस्तो मजाको लागेको थियो कि होइन, के अरे ठ्याक्कै एक्ज्याक्ट चाहिँ मैले बिर्सेँ लाइन होइन, तर कस्तो थियो भन्दाखेरि सेन्स चाहिँ कस्तो दिन्थ्यो भन्दाखेरि चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई भ्रष्टाचार गर्न दिन्न भन्ने अभिव्यक्तिलाई चाहिँ गिजाइराखेको छ भनेर त्यो लाइन लेखाएको थियो क्या।
होइन, त्यसको मन्त्रीको नि त अडियो रेकर्ड आएको हो नि त, कति लाखौँ त्यो सिफ्ट गराउने के के भनेर सरुवा क्या।
त्यो उसमा पोखरामा त्यो सरुवा काण्डको लागि भनेर। अब यस्तो छ क्या, अब कम्पनी रजिस्टर जस्तै कम्पनी मान्छेले किन रजिस्टर गर्ने हो, कम्पनी रजिस्टर गर्ने भनेको अहिलेको एज ग्रुप कति हो, युथ, किनभने जसलाई नेपालमा के गर्नु छ भन्ने कुरा हो।
काम जसलाई गर्नु।
अब त्यो कुराहरू देखिसकेपछि सिस्टम त हामीले पहिल्यैदेखि देखेको सिस्टम त्यही हो नि त। अब अलिकति चेन्जेस हुँदैछ भइरहेको छ भन्ने हिसाबले पनि सर्टेन मान्छे जस्तै बाहिर जाने ट्रेन्ड भनेको आजकल कस्तो भन्दाखेरि पहिला पहिला हुन्थ्यो नि, जस्तै फलानाको छोरा डक्टर पढ्यो, फलानाको छोरा इन्जिनियर पढ्यो, तैँले त्यही पढ्नुपर्छ, तैँले साइन्स पढ्नै पर्छ, तर साइन्स पढेनस् भने त चाहिँ
डक्टर पहिला साइन्स पढ्ने थियो।
त्यो त भेडा भइहाल्यो नि।
कुलङ्गार छोरा भई छोराछोरी भइस् भनेर आउँथ्यो नि त। फलानाको छोरा बाहिर गयो, गाडी किन्यो, घर बनायो, पैसा गर्यो, त नेपालमै बसिरहेछस्, के गरिरहेछस्?
तर यार,
तर एउटा कुरा चाहिँ के पनि ठिक हो भन्दा जस्तै बाहिर जानको लागि 50 लाख हालिदिन्छन् घरकाले
तर
हालिदिन्छ मजाले यार।
है, होइन बिजनेसको लागि नदिएकै राम्रो के,
इन्भेस्टमेन्ट बिजनेसको लागि छैन होइन, कामै छैन।
त्यो 50 लाख आरओआई कहिले निकाल्ने त नि भन्दा
20 वर्षपछि।
आरओआई भन्ने चाहिँ कस्तो रे?
नेपाल Return on investment जस्तै तिमी ब्रेक इभन, जस्तै त्यो 50 लाखको एउटा ब्रेक इभन पोइन्टमा आउनको लागि पनि होइन, तिमीलाई जस्तै ल नर्मल सिम्पल क्यालकुलेसन है,
return on ए ठिक छ ल।
काँड घोटाइ गर्नुपर्छ।
हामी कर्पोरेटमा काम गरिन्छ ल, जस्तै ल 6-7 वर्ष काम गरे पनि एभरेज स्यालेरी भनेको 90 to 1 lakh हो म्याक्सिमम्
त्यही
6-7 वर्षमा नै 1 लाख खान पाइन्छ र?
है, नेट स्यालेरी है, नेटमा तिम्रो ट्याक्स स्याक्स सबै काटेर आउँदाखेरि नेट स्यालेरी 90देखि 1 एभरेजमा बनाएँ मैले, एभरेज क्यालकुलेसन है।
नेट सब काटेर
1 लाख भयो भने ल 1 लाख भयो भने 12 महिनाको कति हो, 12 लाख। 50 लाख उठाउनको लागि केही नभए पनि 5 देखि 6 वर्ष तिमीले गाँड भटाउनु पर्यो।
आमामामा, 5-6 वर्ष सबै सेभिङ हुँदैन नि त।
लाग्छ।
अब यो 1 लाख पनि सबै सेभिङ हुँदैन।
सेभिङ पनि हुँदैन यसमा नि, हाम्रो कन्जप्सन छ, सब सकिन्छ,
कहाँ खर्च छ नि, आधी उधी त सकिन्छ अहिले।
मैले बुझिसकेँ,
घर पर्यो यताउता।
एकजना दाइले भन्नुहुन्थ्यो क्या, एकजना दाइको थियो क्या, बुढा र बुढीको गरेर लगभग 2-2.5 लाखको कति छ उनीहरूको त्यस मन्थली इन्कम होइन।
पैसा बच्दैन छ भने मैले बुझिसकेँ।
मन्टेसरीमा पढ्ने छोरीको 50-60 हजार छ क्या फी
कुन क्लासमा रे?
मन्टेसरी।
मन्टेसरी
यस यस
हो क्या,
कति एक्सपेन्सिभ छ अहिले
50-60 हजार फिस के चाहिँ पढाउँछ
हेर केटा हो,
उलेन्सहरू खतरा स्कुलमा होला नि त।
यार?
बेस्ट बिजनेस भनेको नेपालमा के हो भन्दाखेरि धर्म
धर्म हो
धर्म त रिलिजन त जताततै हो,
होइन, रिलिजन त त्यो फरेभर हो, त्यो एभ्री टाइम
त्यो त ट्याक्स फ्री हो,
वर्ल्ड ओभर कमन हो।
हो, ट्याक्स फ्री हो, जहिले पनि हुन्छ होइन। मैले यसो विचार गर्दाखेरि चाहिँ कि तले भन्नु पर्दो रहेछ केटा हो।
तले त मजा हो सबैलाई।
अब त होइन, तले भयो भने मिडलम्यान काभ्रेली सन्धि टाइपको क्या,
मिडल म्यान
टिकटकर।
कि टिकटकर बन्नु पर्यो।
सुन लाएर हिँड्न
सुन लाएर हिँड्न गाडी किन्नलाई।
चोरी भइदिन पऱ्यो कुनै कारणले, फेरि आउनु पऱ्यो।
नत्र भने नर्मल्ली ल लाइक म 10 to 5 जब गर्छु, 10 to 6 गर्छु होइन, म एउटा म्यानेजरियल पोजिसनमा जान तिमीलाई 10 वर्ष लाग्छ।
अँ यार, मजाले।
जति नै गाह्रो भयो कि चाट्नु पऱ्यो।
त्यही नि गाह्रो छ।
अँ, चाट्न नसक्नेलाई फेरि गाह्रो छ।
कम्पिटिसन नै छ नि त।
होइन, त्यही त भने कि चाट्नु पऱ्यो,
अँ।
जिरो ल्याउँछ।
चाट्यो भने चाहिँ 2-3 वर्षमा पुगिन्छ। सर्कवाला चाटेको यहाँ होला थियो नि, त्यो होला।
तर कम्पिटिसन छ यार, धेरै कम्पिटिसन छ।
त्यो अब कि चाहिँ बाहिर जानु पऱ्यो, कि अब कन्टेन्ट बनाउनु पऱ्यो, कि चाट्नु पऱ्यो, कि बाहिर जानु पऱ्यो।
अँ।
अब what's the good point भन्ने कुरा क्या।
तर यस्तो नि त, बाहिर गएर पनि होइन, भाडा माझेर भए पनि पेट्रोल पम्पमा काम गरेर पनि टन्न पैसा हुन्छ क्या।
पैसा आइदिन्छ, सब खुसी के यार। के काम गर्ने भन्नेमा कसैको नै छैन।
पैसा आएपछि सब दङ्ग।
यहाँ तिनीहरूलाई थाहा छैन नि त यो
तर ट्यालेन्ट चाहिँ वेस्ट भइरहेको छ।
ट्यालेन्ट त गाँडै भयो नि त।
यस्तो होइन, ट्यालेन्ट।
नेपालको प्रायः ट्यालेन्ट त वेस्ट त हो नि।
मेरो एकजना साथी सिभिल इन्जिनियर घर आए, अनि त्यसपछि एउटा कुन चाहिँ स्थानीय तहमा चाहिँ सातौँ तहको जस इन्जिनियर, जस एउटा कुनै डिपार्टमेन्टको जस स्थानीय तहको एउटा जस टाउके इन्जिनियर हुन्छ नि, त्यो भएर काम गर्थ्यो। लगभग केही नभए पनि उसको स्यालेरी यताउति, जस स्यालेरी त अब 37,000 कति छ अब अहिले बढायो भने छुट्टै कुरा हो होइन, नत्र भने प्राविधिकको लागि 37,000 हो।
भत्ता आउने होला नि त,
अनि यो प्रशासनमा काम गर्नेको लागि अनि बेसिक स्यालेरी क्या,
भत्ता आउँछ क्या।
अँ, बेसिक।
प्राविधिकको लागि 37। पहिला मेरो दाइले गर्दाखेरि त्यो कोभिडको टाइमतिर गर्दाखेरि मलाई थाहा थियो क्या, अब अहिले बढायो होला प्रोबेबली, अहिले बढायो होला त्यो 40-45 कति पुऱ्यायो होला, अब त्यो नो आइडिया होइन। नर्मल्ली एउटा इन्जिनियरको तलब भनेको प्राविधिकमा छ भन्यो भने चाहिँ 7 तहको त्यो बेलामा 37 थियो, 37,500 600 त्यस्तै कति थियो। अनि यता प्रशासनमा गर्नेहरूको चाहिँ 35,000 के अरे 33,000 34,000, जस 1,000-1,500को फरक पर्थ्यो क्या। अनि टिए दिन्थ्यो 1,500 दिनको, त्यो गरे हो भत्ता।
ए त्यो भत्ता के 1500 त्यत्तिकै भत्ता
यस्तो ट्राभल
ट्राभल अलाउन्स।
के होस् त्यो सरकार के जागिर के जागिर केमा त
अलाउन्स भनेर त्यो उस देखाउनु पऱ्यो, तिमीले काम गरेको देखाउनु पऱ्यो सरकारीको।
पोस्ट के
त्यो सातौँ तहको इन्जिनियर थियो क्या प्रशासनमा होइन, लगभग 7 अफिसर क्या, त्यो साइन गर्नेवाला अफिसर क्या, उसको साइन भएपछि बिल
सातौँ तह? ए कुन चल्यो?
काम भयो।
पास हुनेवाला टाइपको अफिसर क्या, सिए होइन।
सिए टाइपको
सी
सिएको
यस्तो क्या, जस्तै
प्राइभेट।
नि एउटा
लेभल लेभल लेभल।
उसले जस्तै त्यो उसको साइन भएपछि ल
सिग्नेचरमा कति लाख आउँछ भने
अँ।
इन्जिनियरले इन्सपेक्ट गरेको यो ठाउँ चाहिँ राम्रो छ भन्ने वाला टाइपको मान्छे क्या, जस बुझ न, जस रातो मसीले सही गर्ने मान्छे क्या, ठप्पा हानेर रातो मसीले सही गर्ने वाला।
अँ।
त्यो क्यानाडा गयो, अहिले आज एउटा होटलको सेफ काम गरिरहेको छ क्या।
ल कहाँमा भएन
होटलको सेफ, ल इन्जिनियर बन्यो सेफ,
करियर सिफ्ट, करियर
होइन, बाहिर
होटल सिफ्ट के
पुरै करियर सिफ्ट, तर राम्रो कुरा होइन यार।
जाँदाखेरि एउटा कस्तो यस्तो हुन्छ, बाहिरको केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो मैले रियलाइज गर्दा मेरो दाईहरू साथीहरू कतिजना गयो होइन, पिआर ल्याएछन्, कसैले चाहिँ कोही आएको छैन आउँदैन भन्ने कुरा गर्छन् होइन।
होइन त्यो त। अँ। अँ। अँ।
लुपमा फस्यो क्या, कस्तो लुप भन्दाखेरि चाहिँ यहाँ हामीले नर्मली जस्तै हाम्रो तलब आउँदाखेरि ट्याक्स काट्छ, त्यो ट्याक्स कहाँ गएको छ?
अँ। अँ।
ओके
ट्याक्स काट्छ,
ट्याक्स काट्दैन त बुढा,
ट्याक्स काट्न त काट्छ।
इन्कम ट्याक्स काट्छ नि हाम्रो होइन, त्यो हाम्रो इन्कम ट्याक्स कहाँ गएको छ?
अँ, काट्छ काट्छ।
कसैलाई
स्विस
थाहा
थाहा छ?
स्विस
त छैन कि सबको खोल्टीमा गइरहेछ यार।
कसैलाई थाहा छ? कसैलाई थाहा छ?
स्विस ब्याङ्कमा गइरहेछ,
खल्तीमा गइरहेको छ। सरको काण्ड थाहा छ कि थाहा छैन? जिरी गएको
थाहा छैन के काम
आएन।
सर। अनि मैले भन्दा चाहिँ सरकै मुखबाट सुन्न रमाइलो छ यार।
के गरेछ।
मा यार, अब जिन्दगीले त्यस्तै दिइरहेको हुन्छ नि होइन।
भइसक्यो।
शिवरात्रिको बेलामा छुट्टी थियो होइन, छुट्टी थियो।
त्यो बेला त अफिस पनि थियो त।
तपाईँ शिवरात्रिको बिदामा जिरी क्या?
अँ, शिवरात्रिको बेला।
मैले त्यो दिउँसो कुरा भइरहेछ, बेलुका कति बेला आउने यताउति भनेर बुढाले के भन्छ, म बौद्ध जान्छु अनि बेलुका अलिक ढिला
अँ। अँ। अँ।
बहुत।
हुन्छ भने होइन। फोन गरेँ मैले, फोन गर्दाखेरि त्यो 5-6 बजीतिर फोन गर्दाखेरि चाहिँ सर म त जिरी छु भने, चाटे होला नि भने।
अँ।
मैले 8 बजे फोन गरेँ,
अँ।
अनि 8 बजे फोन गर्दाखेरि चाहिँ ल बेलुका खानालाई के ल्याउनु पर्छ कि पर्दैन भनेर सोद्धाखेरि चाहिँ बुढाले चाहिँ त्यो केही पनि
ल
केही छैन।
भनेन, सर म जिरी छु नै भने क्या।
अँ। अँ।
बुढाले चाटिरहेछन् क्या मलाई, किन चाटिरहेछन् भन्ने भयो होइन। पछि गइसकेपछि हेर्छु त छैनन् बुढा, साँच्चीकै जिरी।
साँच्चीकै जिरी भयो यार।
म त्यो कति बेलुका 8 बजे कल गर्दा म गर्ज्याङ भन्ने ठाउँमा थिएँ क्या।
अब हिँड्नु चाहिँ
को सर? सन्जिलको घर है?
कति बजे गएको
सन्जिलको ए राम
रामेछापको रामेछाप र यो दोलखाको
मेरो
जिरी कस्तो छ?
बोर्डर पर्ने ठाउँ रहेछ कि जुन गाउँमा म गएको थिएँ।
तिमी गएको छौ जिरी?
यस्तो राम्रो यार, दामी गयो कि हाइड्रो पावरको मात्रै
म गएको छु, एक दुईचोटि गएको छु बच्चा बेला।
तर जिरी जानुपर्ने यार।
देखिरहेछ।
त्यो उसको त्यो भूकम्पको बेलामा होइन,
अनि फोन गर्छु, फोन लाग्दैन, नेटवर्क छैन, हाइड्रो पावर ठुल्ठुलो छ,
भुइँचालो गएको बेलामा हो क्या। त्यो
कुन भुइँचालो?
नेटवर्क चाहिँ छैन गाँडो
एकचोटि बिहान एकचोटि गएको थियो नि भुइँचालो, याद छ?
तर ब्युटिफुल चाहिँ थियो प्लेस।
बिहान त्यो 6 बजे भुइँचालो गएको थियो नि,
ठाउँ त राम्रो छ, घर छेउमा हो।
यस्तो दामी यार, चिसो न चिसो, शीतलो न शीतलो।
भुइँचालो त अब गइरहन्छ।
होइन, बिहान एकचोटि 6 बजे भुइँचालो गएको थियो नि, त्यही बेलामा
त्यो त म फर्किरहेको थिएँ चरे रोडमा होटलमा बस्दा बस्दा।
ए एकचोटि खतरा भुइँचालो गएको थियो होइन?
त्यही बेलामा हो।
के गर्यो तिमीहरूले?
सुत्या सुत्यो
भुइँचालो थाहा भयो, हाम्रो थाहा पाएँ सब
थाहा नि भएन, म थाहा नि भएन भुइँचालो आयो गयो।
मैले क्या मजाले थाहा पाइदिइरहेको थिएँ, दुईवटा बटुवा यसरी टेबलमा थियो, म अब तुम्बा तुम्बा
निस्क्यो।
बसमा
खाएर सुकुटी खाएर पल्टिरहेको थिएँ, मस्त आफ्नो चलिरहेको छ होइन, मजा आयो ल,
बसमा
बसमा होइन कि होटेलमा हो।
राम्रो एक्सपिरियन्स भयो, डिग्री पुगेको त्यस्तो मजाले आफ्नो ड्रिमै चलिरहेछ। हलिरहेको छ 2-2:30 बजे म उठेको उठेको थिएँ, 2 बजे हलिरहेको थिएँ टेबल, बटल झऱ्यो कि ठाक ठाक, कोही आयो कि कोठाभित्र छिर्यो कि लागिरहेछ,
तपाईँ जिरीमा थाहा पाएको भूकम्प
त्यही माथि बुढा तुम्बा खाएर बसिरहन् झापमा।
हेर्छु फोनमा फोन आइरहेछन् के हो,
अब बुढाले देख्छ त भूत आए जस्तो भयो होला कि एकछिन त।
त्यो बेला तपाईँले कति दिन बिदा लिनुभयो?
एकैछिन त म तर्सेँ कि तर्सेँ
कति दिन बिदा लिएको
बिदा बिर्सेँ मैले, अब लिन चाहिँ 1-2 दिनको ल्याएको थिएँ होला, बट अब चाहिँ बिर्सेँ।
त्यो? तर यार जागेर निस्किनु चाहिँ गाह्रो छ।
अब सर अब यसरी नै कुनै एउटा पोइन्टमा चाहिँ ढिलो चाँडो दाङ चाहिँ पुगेर आउँछ, फारवेस्ट चाहिँ पुगेर आउँछ।
दाङ यार तातो ठाउँ छ सानो यार,
दाङ स्योर हो।
दसैँपछि चिसो हुन्छ नि त।
दसैँपछि चिसो भएर सोच्न सक्छु, अनसर्टेन छ यो सबै कुरा।
नोरा the explorer,
डोरा डोरा डोरा
Nora
डोरा त होइन, झोला त एक्सप्लोरर होला,
झोला
Dora
दिल झोला।
प्लेनमा गइदिने।
लडा त एक्सप्लोरर
explore त्यसैले गर्दा, एक्सप्लोर त्यसैले गर्दा
मुर्दा अब लडा कहाँ तक जाएगा।
डिफ्रेन्ट डिफ्रेन्ट रिजन एक एक टाइममा।
सरको त्यो उस जस्तै कि त्यो पहिला पहिलाको हुन्थ्यो नि के अरे आर्मी पुलिस हुँदाखेरि चाहिँ होइन, 75वटा जिल्लामा 75वटा बुढी हुन्छ भन्थ्यो नि होइन।
त्यो बेला त 72 जिल्ला।
75 हौ, अहिले 77 हो।
ए अँ, कुन प्रदेशमा छौँ हामी? ल हामी कुन प्रदेशमा छौँ?
के बोल्छु म, के बोल्छु,
नम्बर
तर धान्न चाहिँ कसरी सक्छ 77वटा बुढी?
प्रदेश नम्बर के? प्रदेश नम्बर कतिमा छौँ हामी?
सक्छ, म सक्दिनँ यार, 77 त धेरै भयो यार।
तपाईँलाई थाहा, अब त्यो त तपाईँको कुरा हो त। तिमीलाई थाहा छैन हामी कुन प्रदेशमा छौँ भनेर?
के कुरा
यस्तो छ मैले युवाको हालतमा आशा।
यस्तो कुरा
यही हो कि
होइन।
भनिराख्नुपर्छ यार, म बच्चा हो।
अनि के अरे अनि के अरे अनि मान्छे भन्छ नि युवालाई देश दिनुपर्छ, त हामीलाई कुन प्रदेशमा छु थाहा छैन होला।
त्यही युवासँग तिमीहरू बसिरहेको छु, के हो तिमीहरूको थाहा?
होइन, हामी नि उयो हो, तर हामीलाई थाहा नि त
हामीलाई त थाहा छैन एटलिस्ट,
के झन्डा गाडेर थाहा भएन?
झन्डा त होइन, अरू कुरा चाहिँ
होइन।
सब बाहिर जान खोजेकै हो, रिजेक्ट भएकै हो, यस्तै हो।
गाडीको छ बेला बेला
तर सबभन्दा सुरुमा त तिम्रो होइन।
त्यो तिम्रो भिजा रिजेक्ट भयो होइन,
भयो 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 भइसक्यो।
भइसक्यो।
यसको त मुख देख्ने बित्तिकै रिजेक्ट गर्यो।
अब के गर्छौ?
अब केही नयाँ मास्टर्स पढ्ने हो नेपालमा,
अब डिपेन्डेन्टमा बाहिर जाने हो।
के पढ्ने यार, म नि पढ्नु पर्ने,
मास्टर्स अब दसैँपछि पढ्ने, अब सोच हेर्दैछु
हामी सँगै पढ्थ्यौँ साँच्ची भने।
2 वर्ष 2 वर्ष
अनि एउटै कलेजमा जाऊँ, रमाइलो रोइलो पनि हुन्छ, दामी पनि हुन्छ यार।
होइन होइन,
के पढ्ने भन्ने कुरा हो नि त।
तर यार तर मास्टर्स कटाउनलाई मात्र चाहिँ नपढौँ क्या।
एउटा केही उठाइ, म त केही पनि उठाइदिन्छु पढ्नलाई, केही नै पछि हुने केही होइन त्यो झाको डिग्रीमा।
होइन, त्यो डिग्रीको just for the sake of degree मात्रै नगर्ने भन्नु खोजिरहेको क्या मैले चाहिँ।
यो इन्डस्ट्री प्लेसमेन्ट हुँदैन यहाँको कलेजहरूबाट है, कहाँ इन्डस्ट्रीमा हालिदिँदैन।
सरले त कुनै कोर्स पढ्यो भने पहिला पढ्छन्, पछि टिचरलाई नै पढाउन गर्छ नि त।
इन्डस्ट्री प्लेस होइन सर, सुरुमा जाने बित्तिकै जस्तै सरको सिनेरियो कस्तो हुन्छ भन्दाखेरि के अरे जस्तै एज अ स्टुडेन्ट जाँदाखेरि चाहिँ होइन, सबजना उठेर गुड मर्निङ सर भन्छ क्या बुढालाई।
होइन होइन, भन्छ भन्छ, खत्रै हो क्या बरु।
यो सबभन्दा बुढो टिचर स्टुडेन्ट नै रहेछ रे।
होइन यस्तो क्या मैले भने होइन, हाम्रो मास्टर्स पढेर होइन इन्डस्ट्री प्लेसमेन्ट भयो भने चाहिँ फाइदा हुन्छ क्या।
छैन नेपालमा कुनै पनि कलेजले आउनु सक्दैन।
न त त्यो गरे बाहिरै गर्ने
अब एउटा कुरा पढाए, एउटा बनाएको छ, जेमा नि हात हाल्या
नेपालमा सब नेपालमा होइन, यो इन्डस्ट्री प्लेसमेन्टको लागि जिउरो यसरी निकाल्ने अनि चाट्नै पर्छ नि यार, केही छैन यार।
हो यार।
होइन, 30 वर्ष पुगेपछि त्यो मान्छेले फ्रस्ट्रेसन निकाल्छ भन्छ नि, यो हो क्या।
सही बात।
तपाईँलाई हामीलाई पनि त्यस्तो लाग्छ होला, हामीसँग पनि हामीले कहिलेकाहीँ
भर्खरको
यस्तो नि त, हामी त यस्तो हो नि त, सेम सेम लेभलको एउटा अन्डरस्ट्यान्डिङ छ नि त।
सरहरूले
कतिजना कस्तो छ कि पोजिसन राम्रो छ, आउन गाना केही आउँदैन काम गर्न, बसी बसिरहेछन् कुर्सीमा हल्लिँदैन।
तर तपाईँ त स्किल भएको मान्छे हो यार।
अनि कोर्पोरेटमा सब धेरैमा त्यस्तै नै हुन्छ कि त।
अहिले त जुत्ताले पिटौँ जस्तो लागिदिन्छ रिस उठेर।
होइन तपाईँको होइन, जस्तै तपाईँले यो फ्रस्ट्रेसन दिइरहेछ नि, तपाईँको डे टु डे एक्टिभिटी भन्नु त बिहान गएदेखिबाट बुढा
बिहान
के
बुढा होइन,
उठ्दा
गर्न
क्लास लिन्छ नि, क्लास लिन्छ।
बित्तिकै अफिस जान पर्छ भन्ने कुरा सम्झिँदा बित्तिकै मुड खराब भइदिन्छ क्या।
मलाई एउटा अचम्म के लाग्छ भन्दाखेरि चाहिँ होइन, बिहान उठ्यो यसो हेऱ्यो बुढा ल यसलाई फोन गरिरहेको छ, यसलाई बुढा चाँडै उठ्छ नि, 10 बजे पुग्नु पर्ने भने चाहिँ चाँडै उठ्छ।
तिमी पहिला चाँडै उठ्छ कि सर?
म 7 बजे
सुहेर सुतिहाल्छन् होला।
पहिला तिम्रो कलेज हुँदा त चाँडै उठ्थ्यौ होइन?
पुग्नु पर्ने भने चाहिँ यहाँ कलेज हुँदा नि म ढिलै उठ्ने हो क्या। म उठ्छु, मुख धुन्छु, रेडी हुन्छु, म हिँडिदिन्छु क्या। बुढा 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 चाहिँ चाँडो उठ्छ।
How is that possible?
मन त्यही हो क्या, यो हो क्या, यो हो क्या।
त्यो 15 मिनट्स हो ब्रो।
त्यही त आज नि होइन 10 बजे चिया खान भेटौँ केटाहरूसँग भनेको होइन, 5 मिनट अझै सुत्छु भनेको
You can't do right.
कसले
उठ, लास्टको 5 मिनट निद चाहिँ भनेको यार।
मैले म कस्तो भन्दाखेरि म 6 बजे, मेरो 6:30 बजेको अलार्म छ होइन, मैले राखेँ जस्ट फर the sake राखेँ मात्रै।
10वटा एलार्म राख्छ यसले बिहानको, अनि नउठोस्।
किन भन्दाखेरि 6:30 बजे अलार्म बज्यो, म पुग्नु पर्ने चाहिँ 8 बजे, 8 बजे पुग्छु।
सुत्न पाउँछ नि त।
6:30 बजे अलार्म बज्छ, हेर्छु ए बल्ल 6:30 भएको छ भन्छु, म 7:30 बजे अलार्म लगाउँछु क्या।
7 बजीसम्म सुन्नु पाइयो।
होइन, यो अलार्महरूले अरू कोही उठोस्
यो स्टेजबाट
त्यो मजा आउँछ क्या।
नउठोस्, छिमेकी बुढी चाहिँ उठ्दो रहेछ, आएर फेरि चिच्याउँछ झ्यालमा आएर दिमाग खराब।
होइन मैले कहिले काहीँ होइन 4 4:30मा उठिदिन्छु होइन, सुत्न पाइन्छ भने ढुक्क लाग्छ।
स्टेजबाट म गइसकेँ, तर म फेल भयो यो कुरामा नि होइन। जस्तै अब ल मलाई 8 बजे एक्स्ट्रा क्लास छ, मलाई भ्याउनु छ नि, म 6:30 बजी राख्छु, 6:30, 7, 7:45 होइन।
8 बजे एक्स्ट्रा क्लास।
तर म जतिखेर पनि म निभाइ नै रहन्छु कि त्यसको मतलब छैन।
होइन यस्तो म टाइम चाहिँ हेर्छु। अब जस्तै म 7 बजे अलार्म बजिदियो, अब मलाई निन्द्रा पुग्ला पुग्ला जस्तो भयो अनि आज अलिक चाँडै जानुपर्छ जस्तो छ भन्यो भने चाहिँ म जराक्क उठिदिन्छु, अनि त्यही अनुसार रेडी हुन्छु।
म त सक्दिनँ।
त्यो बेलामा चाहिँ सनस्क्रिन लाउनु पर्ने के गर्नुपर्ने म बल्ल लगाउँछु। होइन अब म सुत्दिन्छु, म 15 मिनटमा पुगिहाल्छु नि भन्ने छ भने म उठ्छु।
तर तिमी काम गर्ने बेला 5 बजे नि त उठ्यौ नि होइन?
5 बजे म एकचोटि त्यो उसको गेम हुँदाखेरि हो, युरो पनि चलिरहेको थियो, नेपाल र के अरे साउथ अफ्रिकाको गेम थियो नि त। युरो हेरेँ, रातभरि हेरेँ, स्पेनको गेम थियो, रातभरि हेरेँ। त्यसपछि अनि वर्ल्ड त्यो गेम हेरेँ, नेपाल र उसको के साउथ अफ्रिकालाई गेम हेरेँ, फुल गेम भ्याएँ।
साउथ अफ्रिकाको।
सरले नि हेरे।
अनि 6 बजेमा कलेज जानु थियो, म 6 बजे पुगेँ क्या कलेज। 6:15मा म अलिकति ल आउन अलिकति पानी परिरहेको थियो, अलिकति ढिलो हुन्छ सर भने ल हुन्छ भने म 6:15 बजे कलेज पुगेँ क्या। नसुत्ती नसुत्ती पनि पुगेको छु म, बिहान 5 बजे उठेर पनि पुगेको छु, जाडोमा 5 बजे उठेर।
मेरो चाहिँ 4 हो फेरि।
त्यो भएर अहिले मलाई त्यो 15 मिनटमा म उस्कने हुन्छ क्या।
होइन होइन, तिम्रो 4 त होइन,
4 बजे उठेर अनि निस्किने कति बजे?
11 बजे।
4 बजे सुतेँ,
4 बजे उठ्छ, 11 बजे निक्लिन्छ।
4 बजे सुतेर भन्दैछु म, कहाँ उठेँ?
ए 4 बजे सुतेको हो।
वर्ल्ड कप थियो त्यही नेदरल्यान्डको अर्जेन्टिनै कसो पेनाल्टीमा जितेको थियो नि, खतरा सेभ गरेको थियो नि हो त्यतिखेर। 4 बजीसम्म हेरेँ, 6 बजे एक्स्ट्रा क्लास थियो स्कुलको होइन।
ए स्कुलमा भने म स्कुलमा
अनि 4 बजे सुतेर उठेँ, 14 हो।
कहिलेको वर्ल्ड कपको कुरा गरेको तिमीले?
10 वर्ष अगाडि हो।
10 वर्ष अगाडिको।
म त्यही हो नि त मलाई याद भएको।
अघि के भन्नु,
लेट हो क्या यो, बुझि लेट हो क्या मान्छे।
अघि 5 बजे प्रतिज्ञा जितेर 5 क्लासमा अरे।
वाद विवाद प्रतियोगिता जितेको। तिम्रो स्कुल पछि होइन त्यस्तो मेजर इभेन्ट केही भएको जिन्दगीमा?
के अरे होइन, 5 क्लासमा के वाद विवाद थियो सर?
बलभन्दा बुद्धि ठुलो, उसको चाहिँ फेरि बल ठुलो रे,
बलभन्दा बुद्धि ठुलो
म त्यो के अनि जुन त्यो पोइन्ट छ नि त्यसको,
जसको बल छैन, जसको बलै छैन उसको
उसको त बुद्धि पनि छैन नि।
होइन, बल नै नभएको मान्छेको बल ठुलो रे क्या। अब
तर मैले जितेको थिएँ केटा, फर्स्ट
गाह्रो छ, गाह्रो।
के पोइन्ट भने के पोइन्ट?
बोय सेकेन्ड बोय त कहाँ त्यो बेलामा
होइन सर, 5 क्लासमा हुँदा एउटा कुरा भनौँ है, गरेको कि थिएन?
कानमै हालेको थिएँ सर। के कुरा 5 क्लासमा हुँदैन कसको हो क्या
कसको कानमा, कसको कानमा? कालेको?
के कसको थियो?
हजुर। अनि त्यो कुरा न
यस्तो कुरा नगर नगर।
मैले भनेको चाहिँ जस्तै अब अरूले आफ्नो पोइन्ट दिइरहेको छन् ठिक छ कि, म त बल गर्ने आएँ, म त कति 13 14 नम्बरमा थिएँ, रोल नम्बर वाइज थियो नि त। अरू अब लास्ट बेन्चरहरू टाइपको पछाडि पछाडि ताली बजाउँछ नि,
ए तिमीहरू एउटै स्कुल थिएन त?
Last bencher,
ऊ त्यतिखेर हाम्रो स्कुलमा थिएन, ऊ बाहिर थियो।
ए ए ए को को थियो
last bencher.
ऊ अब छैनन्, सबै बाहिर छन् अहिले, खासै कोही कनेक्टै छैन मसँग।
त्यो बेलामा चाहिँ तिमीसँग पढिरहेको होइन? यिनीहरू कोही थियो, सबु डोजर यिनीहरू कोही
थिएन थिएन थिएन।
म डोजर त हामीसँग पढेकै होइन,
थिएन भने
अनि उनीहरूले पढेकै थिएन।
कहाँबाट आयो त्यो?
त्यो घरको साथी हो, त्यो नि पढेकै होइन।
पढेकै छैन, पढेकै छैन, चिल यार, पढेकै छैन यार त्यहाँबाट।
अँ
अनि त्यही त, अनि बल भनेर मेरो कुरामा म गएँ त्यहाँ लिएर होइन, नमस्कार साथीहरू, दिएँ इन्ट्रो दिएँ होइन। अब के छ त पोइन्ट, अब त्यतिखेर म प्रिपेयर गरेको छैन, प्रिपेयर गरे भए
फेरि त्यो बेला बल पनि थिएन योसँग होइन, बल।
बल भर्खर भर्खर आउँदै थियो।
मेरो ब्याग अरू फक्टअप हुन्थ्यो, म नर्भस हुन्थ्यो कि, तर म दिन्छु कि बिन्दास दिन्छु फकिट भनेर गएँ, म बोलेँ होइन। जस्तो कुरा भयो जस्तै बलभन्दा बुद्धि ठुलो होइन साथीहरू, बलै ठुलो, किनकि चाहे बुद्धि जति लाओस् मान्छेले, तर उसलाई उठ्न बोल्न त बल चाहिन्छ नि त, हो खान
बल चाहिन्छ,
ओ बुद्धि
बल चाहियो उसलाई, सुत्न बल चाहियो,
एनर्जी बिना बाँची बाँच्नै सकिन्न यार।
त्यस बुद्धि लाउनलाई बल चाहियो।
करेक्ट यार, this is good concept.
बल बिना बुद्धि हुँदैन। त्यसपछि मैले जितेँ, एउटा चाइनिज पेन दियो सरले होइन, सरले दिनुभयो, तर त्यसको एक हप्ता टिकेन त पुरै बिग्रियो, त्यसको पाइपै बिग्रियो।
के भन्यो अरे? अँ पेन पायो, चाइनिज पेन। त्यो कहाँ छ चाइनिज पेन? ए
त्यो कुरा ठिक छ होइन,
पाइप बिगार्न सानैदेखि
पाएको
तर मलाई त्यो कुरा मलाई अहिलेसम्म याद छ, किनकि मैले त्यो ऱ्यान्डम सिट दिएँ हो, तर I came up as winner कि।
सिपालु रहेछ।
त्यहाँ फर्स्ट बोयहरू सेकेन्ड बोय थिए, कहाँ छन् त्यो, केही छैन, तर मैले जिते हो क्या।
प्रमाणपत्र दिएन, प्रमाणपत्र।
होइन होइन, तर 5 क्लासमा होइन मैले पनि सिङ्गिङ कम्पिटिसन थर्ड भएको क्या।
क्लासमा दिइरह हो,
मैले स्पेलिङ कन्टेस्ट जितेको थिएँ क्या, स्पेलिङ कन्टेस्ट।
ओए स्पेलिङमा यार
सिङ्गिङमा थर्ड भएको, तिनजनालाई पार्टी ल्याएको थिएँ।
मसँग प्रमाणपत्रै छ।
मैले एउटा खतरा कम्पिटिसन गराइदिएर सर्पको नाम लेखेको अरे के, डिफ्रेन्ट टाइप्स अफ सर्पहरूमा।
हाम्रो स्कुल टाइममा एउटा आउँथ्यो कि, अनि सबको रोल नम्बर कुरा आउँछ नि, म फर्स्ट सेकेन्ड कोही थिएन, फर्स्ट सेकेन्ड सब लास्ट बेन्चर के के होइन, म फोर्थ छु यार केटा हो क्लासमा, कतिजना छ क्लासमा?
ल
4जना।
चारजनामा पढ।
अचिभमेन्ट यार।
कुनै कुनै कलेजमा त होइन दुईजना स्टुडेन्ट पनि हुने रहेछ क्या, दुईजना स्टुडेन्ट 11 पढेर बिजनेस।
कहाँ कुन कलेज?
विवेक भाइ पढेको के त?
थुप्रै ठाउँ हुन्छ नि।
काले पढेको भए?
होइन होइन, काले होइन, अर्को विवेक,
काले फर्स्ट आउँछ कि सेकेन्ड?
अनि तिमीहरूकोमा कतिवटा विवेक भन्ने पात्र कतिवटा छ तिमीहरूकोमा?
3-4 जना छन्।
विनोद भने जस्तो कुरा विवेक।
विवेकै विवेक, सानो विवेक, ठुलो विवेक,
विवेक सबमा ठिक छ, बबिता आयो कि आएन?
है एउटा विवेक भनेको त्यो उस भयो होइन, काले भयो।
उता मेरो साथीको गर्लफ्रेन्ड छ एउटा,
विवेक भयो कालो,
अर्को विवेक भनेको राई भयो,
राई भयो, अर्को विवेक नेउपाने।
अर्को न्यौपाने भयो, अनि अर्को विवेक चाहिँ को छ?
उडिया।
खोइ धेरै थियो जस्तो लागेको थियो।
त्यो सबै विवेक भेला हुँदैन विवेक भन्यो भने कसले हेर्ने अब?
राई भनेर भन्थ्यो टिचरले पनि दुईजना राई हो,
राइस त दुईजना उठ्ने कि
दुईजना उनी
राई र सुमन राई र अर्को राई,
सुमन राई र अर्को
फेरि म्यामको अलि यता र यता यता उता हुन्थ्यो क्या आँखा,
विपिन राई।
आँखा डेढो हो कि होइन, मलाई हेरिरहेको छ होइन,
जस्तो अब तिमीलाई भन्न आयो कि तर भन न यतापट्टिको स्टुडेन्ट उठाउँछ नि तिमीलाई हेरेर यो स्ट्यान्ड
तर बोलाएर चाहिँ सन्जुलाई।
कसलाई भने नदेखिरहेको छ क्या हो भने जस्तो नि, यसले देख्दिनँ भने चाहिँ थाहा क्या होइन, तर कता कता मनमा त आँखा डेढो त आफूलाई हेरेर आयो नि त।
हाम्रो एउटा हरेक स्कुलमा एउटा नमुना टिचर हुँदो रहेछ क्या होइन। नमुना चाहिँ कस्तो भन्दाखेरि त्यो फनी टाइपको क्यारेक्टरवाला क्या। हाम्रोबाट चाहिँ होइन के गर्ने भन्दाखेरि यसरी अब बसिरहेको हुन्छ नि त क्लासमा होइन, अब ध्यान त दिने त होइन। बट के गर्ने भन्दाखेरि चाहिँ यत्तिकै त्यो पढाइरहेछ, बोर्डमा लेखिरहेको हुने होइन, ठ्याक्क पछाडि फर्किने तँ उठ भनिदिने क्या, ऱ्यान्डमली क्या
ऱ्यान्डम
तर कुट्ने क्या,
होइन, ऱ्यान्डमली होइन तँ उठ भनिदिने होइन।
त्यस्तो हुन्छ
गोल्ड बल हो त यो त यार।
अनि के भयो भन्दाखेरि चाहिँ उठ ल मैले के भन्दा थियो भन भन्ने क्या,
अँ हो, म के
मैले
तर कुट्थ्यो यार,
बारेमा
के भन्दा थियो भन भन्ने।
तिमीहरूलाई टिचरले कुट्दैन थियो?
ए म स्कुलमा पछाडि त्यो पुच्छर लगाएर स्कुल होल एक राउन्ड हानेको छु क्या मैले।
पनिसमेन्ट त डिफ्रेन्ट लेभल यार।
बाँदर बाँदर।
स्कुलको ग्राउन्ड यति ठुलो छ होइन, यति ठुलो थियो कि होइन,
कुछ भी नहीं, मेरो स्कुलमा अहिले पढ्नु
कुन स्कुल तिमी, कुन स्कुल पढे?
त्यो होल म घुमेँ क्या, अमरसिंह पढा पोखरा पढायो क्या, त्यो होल स्कुल कम्पाउन्ड होल घुमाएको छु क्या म। अनि त्यसपछि सेभेन क्लासमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो हल्ला गर्ने यति गर्ने नि त, अनि झ्यालमा बसेर झ्यालमा चढ्ने, बिहान अरूहरू जस्तै गयो भने क्लासमा गुड मर्निङ यताउति हुन्थ्यो नि त। असेम्ब्ली सकेर क्लासमा छिर्यो, सबजना बेन्चमा, म सिधै झ्यालमाथि हो क्या,
झ्यालमा के थियो त्यस्तो?
झ्याङमा
झ्यालमाथि क्या, झ्यालमाथि चढ्ने होइन, I'm monkey भन्नुपर्ने क्या, अरूहरूले गुड मर्निङ भन्छ होइन होइन।
झ्यालमा के थियो? ए त्यो त अहिले पनि हो यार, अहिले पनि हो यार, करेक्ट कुरा यार।
म यति प्राउड फिल गर्थेँ क्या फेरि, त्यो मैले त्यहाँ बसिरहेको छु, हेर मलाई
अटेन्सन गएर
तर अनि बाँदरै त हो सबै यार, एक तरिकाले है,
वान विक
होमो सेपियन्स
सबै बाँदरै त हो, जे जसो भने नि त्यस्तै मान्छे भन्ने।
म त्यो झ्यालबाट तल झर्ने भनेको ब्रेकको टाइममा मात्रै हो क्या, ब्रेकको टाइममा मात्रै हो क्या।
सरजीले आइगयो
होइन, अनि पढ्ने पनि त्यहीँ बसेर पढ्ने
एक हप्ता थियो
तर
बुक लियो पढ्यो त्यही, पढ्न पढ्यो, अब यसै पनिसमेन्ट पाइसक्यो एक हप्ता,
एउटा क्लासमा होला। ए
यसै पनिसमेन्ट पाइसक्यो, उसै पनिसमेन्ट पाइसक्यो,
ल, त्यो ठिक छ, त्यो ठिक छ, तर तिमीले गऱ्यौ चाहिँ के त्यस्तो लेभलको पनिसमेन्ट पाउने के हो?
अँ,
हल्ला गरिदिने चकचके क्या धेरै।
हल्लामा के गर्ने?
अब लास्ट बेन्चमा बस्यो टेङ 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 टेङ, त्यो बाजा
जसरी के गरिदिने?
सन्जिल त राम्रै स्टुडेन्ट थियो क्या, सन्जिल त राम्रै स्टुडेन्टमा पढ्ने।
बजाइदिने क्या, त्यो बेवाला हुन्छ नि, टेङ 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 गऱ्यो, अनि त्यो यत्तिकै ऱ्यान्डम सिट चलिदिने, अब त्यो लास्ट बेन्चमा बस्ने, त्यो पुच्छर बनाएर केटाहरूकोमा छिराइदिने पछाडि पुच्छर, त्यो पेपरको पुच्छर काटेर क्या।
पेन
त्यो केही पनि होइन कि त्यो के होइन। सुन, हाम्रो एउटा साथी थियो, त्यसको नाम पादव,
पादक
अँ माधव,
पादव पाण्डव कि पादव?
धेरै ग्यास फाल्थ्यो क्या, पादव पादव पादव।
पादक पादक पाद नै पादक,
हाम्रो अनि एउटा त्यो सिक्वेन्स वाइज नाम पनि आएको थियो, पादव भएपछि म जाधव, यो माधव, माधव जाधव पादव, एउटा बेन्चमा बस्थ्यो नि त। अनि त्यो लास्टै खाने निकाल्ने पनि खाइरहने, कहिले बिस्कुट पर्ने चक्लेट पर्ने तितोरा, हामी सँगै क्लासमा थियौँ नि त, बल्ल चिन्यो।
ए माधव मैले चिनेँ, मैले चिनेँ चिनेँ,
अनि
माधव चाहिँ हो क्या?
होइन माधव अर्को त, म त लास्ट
यो पछाडि थियो क्या,
यो मानव
बेन्चर,
अनि
हो त।
ए मानव हो यो त, त्यो त मानव हो नि त।
म लास्ट बेन्चर हो क्या,
हामी बिचमा बस्थ्यौँ क्या।
यिनीहरूलाई अगाडि बस्ने पढ्न खोज्ने, म त लास्ट बेन्चर आनन्द।
अनि एकचोटि के भयो भन्दाखेरि त्यसको त्यो झगडा पर्ने क्या, त्यसको हाम्रो मात्रै क्या, बेन्च वाइज पनि हामी झगडा पर्थ्यौँ क्या।
अँ अँ
जस्तै हामी थर्ड बेन्चमा थियो भने हामी फोर्थ र अगाडि सेकेन्ड बेन्चसँग अब हाम्रो लिङ्क हुन्थ्यो नि त, यिनीहरू पो लास्टमा थियो, हामी त लिङ्क हुन्थ्यो नि त।
अँ अँ
अनि एकचोटि त्यसले खै के चक्लेट हो कि तितौरा केही खाइरहेको छ क्या, दे भन्यो क्या, दे भन्यो क्या।
खाएर पादक।
अनि हामीलाई दिएन, खै के अब केटीहरूलाई मात्रै बाँड्छस्, हामीलाई दिनुहोस् भने हामीले टन्ट हान्यो क्या, केटो फायर दिन्न जा,
अँ
अँ
तिमीहरू आफै खा, किनेर खा अरे क्या।
अँ
भोलि तँलाई फसाउनुपर्छ भने त्यो अहिलेको त्यो आँखा त आँखा त म्याम छ नि, त्यही म्यामको क्लास थियो होइन, एक्स्ट्रा क्लास थियो लास्ट लास्टको।
अँ अँ अँ
अनि त्यसले खाइरहेछ, हामीले डाउट गरेको थाहा छैन क्या, म त्यसको साइडमा थिएँ, त्यो यता थियो होइन, खाइरह होला भनेर, किनकि खाइरहन्छ जहिले।
अँ
अनि यता एउटा माधव भन्ने थियो कि, मोटे माधव थियो क्या, त्यसलाई अनि तँ के गर भन्दाखेरि चपा जस्तो गर, म्यामले तँलाई देख्छन्, what are you doing भनेर म्यामले भन्छन्।
Ma'am he give I eat भनेर भन्दै भन्दै क्या साँच्ची होइन।
May I go to toilet? I am thirsty भन्थ्यो क्या एउटाले।
किरी किरी यसले त होला, यसले त होला।
Let me finish.
May होइन
Let me finish. अनि त्यो कुरा भन्यो भने हाम्रो प्लान भइसकेको थियो पुरै। अनि हामी पनि हो म्याम he give he give भनेर भन्छ भनेर बसेको थियो। त्यसले गर्यो, त्यो पनि अलिक रेबेलियस टाइपको मान्छे थियो होइन। चपास गर्यो गऱ्यो होइन। म्यामले देख्यो समी के अरे you what are you eating भनेर भने क्या, उठायो होइन। Ma'am he giving I eating भन्दै क्या, नभन्दै होइन। Who gave you भनेर म्याम he भनेर त्यसलाई देखायो होइन,
जादव
कसलाई? जादवलाई कि पादवलाई?
पादवलाई पादव हो नि सप्लायर, त्यसलाई देखायो होइन। नभन्दै ओपन your mouth, त्यसले खाइरहेको छ कि फेरि
ल
त्यो,
मुखमा छ क्या त्यसको।
ए यत्तिकै बसेको थियो।
हामीले डाउट गरेँ यसो हुनसक्छ कि होइन, नभन्दै हो कि।
तर त्यो ल्याङ थियो यार। त्यो त
लास्टै डेन्जर, लास्टै डेन्जर। एकचोटि हामी सबैजना बसिरहेको थियौँ, केटाहरूको अगाडि त ग्यास हुन्छ नि त, हामी पनि गरिदिन्छ नि त कहिले, तर ऊ गरिरहने मान्छे हो।
रक्सी खाइदिने क्या स्कुलमै। तर
एकचोटि चाहिँ केटीहरू पनि थियो क्या, जस्तै यता केटा यता केटी, ऊ बिचमा हामी त्यो कुरा गरिरहेको थियौँ क्या, लिजर टाइपको थियो। अनि यत्तिकै ऱ्यान्डम कुरा आइरहेको थियो, पज जस्तो भयो कि केही कसैले केही बोल्दा आएन, गनायो क्या। अब हामी त युज टु भइसक्यो, यसले नयाँ फ्लेभर थाल्यो, कुन फ्लेभर आइरहेको आज होइन, फ्लेभरको कुरा हुन्थ्यो क्या। अब यसले पाद्यो भने फ्लेभर
के खायो यसले, के खायो
कुकुरै रहेछ कुकुरै रहेछ क्या यो।
पादको फ्लेभर यार कस्तो
सोध पादो त्यसै राख्छन्
सुँगेर होइन, सुँगेरै पातको फ्लेभर
पादको फ्लेभर म्याचिङ
हामी
कुकुरै रहेछ।
जे पनि गरिदिनु चाहिँ।
युज टु भइसक्यो, हामी युज टु भइसक्यो।
केटाहरूको पाद सुँघेर आउनेदेखि।
केटीहरू छन् नि त त्यहाँ, एउटा सेम हुन्छ नि त, एउटा डर हुन्छ नि त। केटी
सबलाई थाहा थियो क्या, केटीहरूलाई पनि थाहा थियो।
थाहा थियो तर सुनेको थिएन नि त त्यसमा पोइन्ट।
ल ल कस्तो कस्तो पाद सुँघ्यो भन्नु ल।
नाम
त्यसमा केटीहरू पनि होइन,
के नाकै जोड्न जान्छ क्या, सोर्स छैन
होइन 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 क्या, अब यो पादवले भने भइसक्थ्यो क्या
होइन। फ्लेभरको कुरा गरेँ नि त यसले, त्यो नाकै लगेर यसरी टाल्थ्यो क्या भनेको।
फ्लेभर।
होइन होइन त्यो गर्नु पर्दैन थियो कि।
त्यसको डाइट राम्रो थिएन नि त,
त्यो गर्नु पर्दैन, स्टुडेन्ट धेरै अरे।
अनि त्यहाँ जुन एउटा पज चलिरहेको नि, कुरा भइरहेको नि, गनाइरहेको क्या।
पढाइरह सरले।
केटीहरूले भन्न थाल्यो, हामीलाई त युज टु छ, ऊ के बनाउनु थाल्यो, चिक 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 भन्ने केटाहरू केटीहरू भाग्न थाल्यो।
अँ अँ
हामी त यही भइसक्यो भनेर यसरी बसिरहेको छौँ क्या। अनि ऊ पनि एउटा यत्रो यति पोइन्टमा
मलाई
अँ
पुगिसकेको थियो, एडमिट पनि नगर्ने तर होइन पनि नभन्ने क्या, ए भन्ने क्या
होइन पनि नभन्ने क्या, हुन पनि सक्छ, हुन पनि
होइन
यसरी।
सक्छ भन्ने,
ठ्याक्कै यसको जस्तो कि यसले पनि कहिले त एडमिट गर्दैन त, म ढिलो आइरहेको छु, म ढिलो भयो भनेको त एडमिट गर्दैन।
तर यस्तै हो भने जस्तो नि गर्छ नि।
यस्तै त हो, this is new normal for me होइन।
this is my character हो कि।
अँ
यसको कस्तो एभ्री पहिला पहिला यो मान्छे यसको दाइले भन्दाखेरि यो मान्छेको सेन्स अफ ह्युमर क्या खतरा पहिला पहिला सोच्थेँ क्या, यो मान्छेलाई चाहिँ मैले नभेट्दा सङ्गत नगर्दाखेरि होइन, यो मान्छे यहाँ छ है, मैले यसलाई यहाँ यसको सेन्स अफ ह्युमर जो कुरा आउँदैन नि, मान्छे
अँ खतरा होला। अँ
डिजर्भिङ
खत्रै रहेछ क्या, योसँग बोल्दाखेरि चाहिँ सोच्नुपर्छ भनेर भन्थेँ होइन। अहिले पछि भेटेँ यति गान्डु रहेछ नि यो मान्छे, बुद्धि छैन क्या यसमा।
बुद्धि नै छैन जस्तो क्या, बुद्धि छैन क्या यसलाई, म्यानेज गर्न आउँदैन कि केही पनि,
त्यो तिमी होइन, त्यो आदि मानव, त्यो
त्यही भएर बल ठुलो, त्यही भएर बल ठुलो कि।
तपाईँलाई आउँदैन क्या डिसिजन।
धमालको त्यो मानव छ नि, क्यारेक्टर वाइज चाहिँ तिमी मानव हो, तर बुद्धि वाइज चाहिँ यो हो क्या फेरि।
अँ अँ तर यो हो क्या,
यो होला
सक्दैन।
एउटा नयाँ ऊ गर्नु पर्ला।
क्यारेक्टर वाइज चाहिँ यो हो होइन। यसको बिचरा त्यो अफिसको त्यो उस हेर्दाखेरि हुन्छ त्यो एक्सप्रेसन चेन्ज छ क्या,
ए बाबु त्यो फर्स्ट डे हो, first
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे
Do that again.
Day भएर हो क्या, कोही चिने मैले त्यहाँ
अनि एकछिन म त्यहाँबाट त्यो भनेर देखाउँछु होइन। जस्तै त्यो के अरे कर्पेट
Crowd pleasing के?
घन्टा क्राउड प्लिजिङ
के अरे वान
Fake smile.
होइन, ह्याप्पी बर्थडे भन्नु पऱ्यो पर्न
पर्छ।
भन
होइन, ह्याप्पी बर्थडे
अचानक ह्याप्पी बर्थडे भन्दा
हाँस्दै
भन्नुपर्छ, तर त्यो हुन्छ नि त्यो कस्तो भन्दाखेरि ल अब त्यो ल नयाँ कुरा भएछ जिन्दगीमा, ल त्यो बच्चाहरू एक्साइटेड हुन्छ नि, त्यो के अरे दाइ फेरि जादु देखाउनु जादु देखाउनु होला टाइप हुन्छ नि।
दामी तर दामी दामी नै थियो।
त्यो
एकचोटि देखाऊ, ठ्याक्कै गर्नु
ल पकाऊ फोटो कि भिडियो?
नदेखाउ क्या,
भिडियो हो, एक्सप्रेसन।
ए छोडा मेरो फोटो
यस्तो कुरा नगर है, यहाँ प्राइभेट कुरा हो क्या,
प्राइभेट कुरा हो, बिचरा।
बाबु मेरो यहाँ जिन्दगीमा यहाँ
ल ल केही छ यसमा डिफ्रेन्स?
छैन।
यस यो माथिकै
के हो त,
क्लिप देखाऊ कि क्लिप
क्लिप कहाँ गयो फेरि?
क्लिप छैन क्या,
क्लिप चाहिँ छैन, फोटो होला, अर्को
छ क्लिप छ नि, किन नहुने र क्लिप चाहिँ किन नहुने र?
फोन यसो यसो यता देखाउन त फोटो के थियो, कुन फोटो थियो?
मेसेन्जर क्लिप यस्तो छ क्या।
ओए
अब कोही
यही देखायो क्या।
सेम सेमै छ।
मान्छेले यो डिफ्रेन्सिएट गर्न सक्छ त
तर यो कस्तो कि आँखाको त्यो मिल्किरहेछ यार,
होइन? यो आँखाको एक्सप्रेसन मुख पनि अलिकति खोल्यो भने चाहिँ
ए सर यार
मुख खोल्यो भने त त्यही त छ यार।
कोही मान्छेले ल ल ल
होइन कि, त्यस्तो होइन
यसो
हेर त,
कि, यस्तो हो क्या,
यसो यता
ल हेर त, ल ल हेर त, ल हेर त, ल
त्यो फर्स्ट डे भएर हो क्या, म नर्भस भए
सेम
एकछिन केही नबोले हेर हेर त, एकछिन
त्यस्तो होइन। अहिले त्यस्तो
यसरी हाँस न।
हाँसेर देखाउँ त यार।
यसरी हाँस, यसरी हाँस्ने एकचोटि।
अहिले होइन, त्यस्तो कुरै नभएर क्या,
यस्तो केक लिएर आऊ, केक लिएर आऊ, ह्याप्पी बर्थडे मम्मीले गर्छ क्या यो।
ए हिजो बेलुका सुन न ओए, हिजो त टक्लु
पछि मैले खाइसकेँ क्या, म केक खानै छोडिदिइसकेँ।
के खाना छोड्दै
अस्ति म केक खान आऊ भने मैले केक खानै छोडिसकेँ।
सरकै हिजो ट्विन्स भेटेको।
ट्विन्स भेटिरह यार, ग्रिन कस्ट्युममा।
तर मैले त्यो अर्को मोबाइलले खिचेको छु नि।
अनि यसमा त वाट्सएपमा
मोबाइललाई फालिदिउँ फेरि यार।
किन किन किन
यसको फोटो
कुन चाहिँ
डिक पिक हुनसक्छ यार,
गन्जी लाग्छ क्या।
डिक पिक हुनसक्छ।
सन्जिल गन्जिल अरे के फेरि।
यसले हिजो पठाएको थियो यार, होइन सरकोलाई पठाएको थियो क्या, त्यो ट्विन्सवाला के।
छोडिदेऊ कि यो त्यो
कुन ट्विन्स होला।
ए हेर्नु त
यही हो।
ओए यता हेर त यार, कहाँ
कोही छ, कोहीले त्यो उस गर्न सक्छ त, त्यो
Fast and Furious reunion.
सिर्फ ह्याप्पिनेस हेर त,
भिन डिजेल र पेट्रोल डिजेल भने जस्तो हो क्या यिनीहरू।
कति हाँसिदिइरहेको छु क्या म जस्तो कोही भेट्टी भएर के।
Who's this?
यो सर भिन डिजेल छ एउटा क्यारेक्टर होइन, सर चाहिँ पेट्रोल डिजेल हो क्या। ए भिन पेट्रोल हो क्या, भिन पेट्रोल
पिन पेट्रोल
अनि त्यो लुगा पनि
ऊ चाहिँ ए केरोसिन पेट्रोल, भिन केरोसिन।
उस्तै छ क्या,
एउटै लुगा क्या।
लगाउनु सेम नै छ।
कलर एउटै छ।
चिया खाने ठाउँमा पनि त हेलमेट टालु भेटेको थियो त
चिया खाने कहाँ को?
चिया खाने ठाउँमा।
यहाँ छ एउटा
ओए अर्को देखाउ, दुइटै तालु देखिने वाला,
I took that.
यहाँ पनि मैले एक्सप्रेसन दिएँ होला होइन,
छ यहाँ पनि यस्तै त थिएन एक्सप्रेसन त्यो बट्टेसवाला
दुइटै तालु। के पछाडि गर त, अझै एउटा,
यहाँ तालु छ भने पछाडि
यस्तै त
अझै एउटा तालु नै तालु के कहाँबाट आइदिएर
हेलमेट टालु
त्यही भएर तिमी यता छड्केका हो।
होइन, अनएक्सपेक्टेड हो क्या यो।
तालु नै देखिरहेको छ क्या।
कहाँ त्यसरी हुन्छ यार।
एउटा माछा हुन्छ क्या, त्यसको हम्प हुन्छ क्या,
त्यो हिजोको खिचो होइन
माछाको
हम्प हुन्छ क्या, यतापट्टि हुन्छ हम्प।
यहाँ हेर न
ओए ओए के को हो यो?
स्वाति
यस्तै कुरा
त्यो छोडिदिउँ छोडिदिउँ, you have to stop that.
Exactly
anime क्यारेक्टरको कुरा गर्ने
मलाई त डोरा the explorer राम्रो लाग्छ।
Dora the Explorer, डोरा भेट्के नत्र
होइन होइन, मलाई त गोजो हो अहिलेलाई,
गोजो
के
पावरफुल छ नि त्यसको। मलाई कुन सिन मन पऱ्यो भने त्यो फ्ल्यासमा फाइट खेल्छ अनि त्योमा तिमीलाई युनिभर्ससँग कनेक्ट हुन्छ क्या।
त्यो उसँग होला हो, उसको बाउसँग फाइट गर्छ, चिरिन्छ होइन त्यसलाई।
एयर बेन्डर देखाएको छ? एभाटार टोप्ला टप्ला एयर बेन्डर
ए मलाई थाहा छ, मलाई थाहा छ, फाइभ एलिमेन्ट चाहिँ कुरा हुन्छ क्या त्यहाँ त।
लास्टमा त सब गरिदिरहेको हुन्छ। अनि कहाँ दामी त्यसको अरू मुभी आएको छ नि पछि है।
राम्रो छ यार।
होइन छैन,
एओटी हेरेको छ कि छैन केटाहरूले? एओटी हेर यार, तिम्रो एओटी हेर न यार केटा यार, अट्याक अन टाइटन चाहिँ हेर के भन्दाखेरि यस्तो क्या, एओटी
एउटी हेर, वान पिस हेर,
ए ट्रायङ्गल नै बनाइदिन ला अब एभाटार
धेरै छ नि
यस्तै हुन्छ यो एभाटार
भनेर
ठ्याक्कै होला जस्तो
ठ्याक्कै
होइन क्या। सबै कुरा हेर्नुपर्छ भन्ने छैन क्या।
होइन। यस्तो एओटीले चाहिँ कस्तो दिन्छ भन्दाखेरि चाहिँ
यही हो।
ल यहाँ गइसक्यो,
फायर बेन्ड,
लाइक how त्यो
हावाले उडेर हावा एयर बेन्डर।
एयर बेन्डिङ हो त
अप्पर क्लास र लोवर क्लासको डिफ्रेन्सिएट हुन्छ नि वर्ल्डमा चाहिँ, अप्पर क्लासले चाहिँ कसरी लोवर क्लासलाई चाहिँ हेप्छ, डिस्क्रिमिनेट गर्छ
ल ठिक छ।
कुन एओटी क्यानिबलिजम,
एओटीमा होइन। प्लस क्यानिबलिजम भन्दा पनि जस्तै के अरे पावरको उसको कुरा क्या,
मेन कन्सेप्ट त क्यानिबलिजम होइन होला नि त।
खाली खाली आउँछ।
जस्तै त्यो अहिले जुन त्यो वारहरू चलिरहेको छ नि, त्यो एउटा सर्टेन ल्यान्डको लागि सर्टेन एउटा पावर उसको लागि हो नि त, त्यो कुरा चाहिँ त्यसमा देखाएको छ क्या।
हङ्गर गेम जस्तो भयो नि त, हङ्गर गेम देखाएको
बवाल गेम छ, बवाल छ
एओटी हेरिन्थ्यो होला कि नहेर्ने होइन। एउटा मादरचोदले थाहा पार्ने छ, म भर्खर नारुटो सकाइरहेको छु, देख्न सकिरहेको छु, उसले के हेरेर उसले सकाएछ क्या एओटी।
भने भने के हेर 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 भनेपछि हेर्न मन लाग्दैन। डेथ नोट दामी थियो क्या, डेथ नोट।
त्यसपछि उसको कुरा
बवाल
ओए दामी।
डेथ नोट त टपै हो क्या। सर त डेथ नोट भएको बेला मारिदिन्थ्यो रे।
ओ सुन सुन केटा, सुन, डेथ नोट वाला बुक त नदिउँ भए पगललाई मार्थ्यो ल ल
सरी नानी, त्यो त कहाँ भन्न मिल्दैन नि, को कसलाई मार्थ्यो भनेर त
भन्छ।
के चेन्ज गर्थ्यो ल।
होइन।
मार्नु त डेथ नोटमा मार्ने नै हो, तर कसरी मार्ने? हार्ट एट्याकै मार्नुहुन्छ कि
त्यो एउटा स्क्रिप्ट हो क्या सर, आर्ट हो
आर्ट
म त होइन, यो डेथ नोट वाला बुक भए सकेसम्म मन्त्रीहरूलाई हग्दा हग्दा मरुन् भनेर लेखिदिन्थेँ।
त्यो, मिस्टेक हुनु हुँदैन क्या।
हग्दै
त्यो नि एउटा कज चाहियो नि त, कि त आन्द्रै निक्लिनु पऱ्यो त्यहाँबाट।
कज थुप्रै छ उनीहरूलाई
तर अम्बा खाएको थिएँ क्या मैले, होइन होइन मैले
तपाईँको फ्यान्टासी हो कि के हो यो?
उसले अम्बा खाएको कुरा
होइन,
अम्बा खाएको थिएँ क्या
उसले अम्बा खाएको सुन न,
ए
अम्बा खाँदा मर्ने।
होइन होइन मैले अम्बा खाएँ क्या मामाहरूमा होइन।
अम्बा खाएको भन भन,
अनि होइन बस्यो चढेँ होइन, मामाहरू चढेँ मजाले खाएँ अम्बा, पाकेँ अम्बा क्या दिनभरि क्या।
बोटमा बसेर अम्बा खाएको, बोटमा हो
मैले त्यो बेला त के हुन्छ मैले जति
सानो
कति क्लासमा?
बच्चा बच्चा बच्चा
बच्चा बेला नि क्लास पनि थाहा छैन, डिएलई पनि गर्नुपर्छ एक दिन भनेर आउने बेलामा के, त्यो सानै बेलामा क्या।
अम्बा खाएको कसो सोधाउँछ त्यो? अनि
अनि पेट दुख्यो, हग्नु गयो, आउँदैन,
साना साना केटाले भ्यायो होइन।
आइरहेको छ कि निस्किन खोजिरहेको छ तर मैले निस्किँदैन क्या,
त्यो उसको त्यो के अरे पेट काट्यो तर हग्न जाँदाखेरि आएन।
आउँदैन, गाह्रो भयो क्या, छोडिदिनु नि जा भनेर मैले।
सन्जुले त भर्खर भर्खर
र अर्को कुरा लामै छ है, चाहियो भए भन्नु।
तर यार हाम्रो कति गयो, 1 घन्टा